दिन हुनु वैज्ञानिक छ अथवा चाहिँ यो समयको चक्र अनुसार दिन, वर्ष, गते, बार, करण यो यावत अनि यो पञ्चाङ्ग यो यावत हुन्छ हैन। यो पुरै विज्ञानकै आधारमा तयार गरिएको छ। त्यसैले यो पहिले आवश्यक जति थियो अहिले त्योभन्दा कैयौँ गुणा बढी आवश्यक भइसकेको अवस्थिति छ। मान्छेलाई जति आवश्यक हुन्छ प्रकृतिको यो ज्योतिषको जीवजन्तु वनस्पतिलाई त्योभन्दा बढी आवश्यक हुन्छ। खोलामा पानी बग्नुदेखि लिएर तारा लाग्नुदेखि लिएर यो प्राकृतिक ऊर्जाहरू जति कुराहरू हुन्छन् यो एस्ट्रोलोजीकै वरिपरि नै निर्भर गर्ने हुन्छ, यही ग्रहहरूकै ऊर्जाकै आधारमा निर्भर गर्ने हुन्छ। कुन बिरुवा कहिले उम्रिने ज्योतिष हुन्छ हैन, अब कुन बिउ कहिले छर्ने यो पनि एस्ट्रोलोजिकल हिसाबमा ज्योतिषकै हिसाबमा हुन्छ। कहाँ पानीमा धान रोप्ने हैन, सुक्खामा कोदो रोप्ने यो पनि ज्योतिषीय हिसाबमै हुन्छ कि कहाँ के कुरा फिट हुन्छ अनि कुन जनावर कहाँ बस्ने यो वास्तुगत हिसाबमा हुन्छ। कुकुर कहाँ बस्ने, घोडा कहाँ बस्ने, गाई कहाँ बस्ने हैन, यो सबै ज्योतिषीय हिसाबमै हुन्छ। त्यसैले ज्योतिषीय हिसाब पूर्ण वैज्ञानिक छ। यसका अनुसन्धानहरू हुन बाँकी मात्रै हुन्। धेरै पुस्तकहरू छन्, धेरै ऋषि महर्षिहरूले चाहिँ अनुसन्धान गर्नुभएको छ र अबको समय चाहिँ ज्योतिष बिना चल्दैन। कुन सेयर मार्केट कतिखेर माथि जान्छ र कतिखेर तल हुन्छ, कुन सेयर तल हुन्छ माथि हुन्छ, यो ज्योतिषीय हिसाब हो। र कुनै पनि कुरा माथि तल हुनु वा चलायमान हुनु ज्योतिषीय हिसाब हुन्छ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण छ।